दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। उपेन्द्र यादव माथि पनि अनुसन्धानका लागि बाटो खुल्यो। गौर नरसंहारको अनुसन्धानमा तानिँदै उपेन्द्र यादव। राजेन्द्र लिङ्गदेल जस्तो भारतबाट गाडी चोरेर ल्याएर बेच्ने सन्तानमा होइन भन्दै दुर्गा प्रसाईको भनाई। गौर हत्याकाण्डबारे सर्वोच्चको आदेशपछि प्रभु शाहले भने पीडितले न्याय पाउने विश्वास बढ्यो। उपेन्द्र जोडिएको गौर हत्याकाण्डको अनुसन्धान गर्न सर्वोच्च अदालतको परमादेश। रवि लामिछानेको स्वास्थ्यमा समस्या, ट्रामाबाट नखु कारागार लगियो डाक्टर। शिक्षा विधेयकमा दुई विषयमा जुटेन सहमति, मन्त्रालयको प्रस्तावमा सांसदहरू असहमत। असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, दुर्गा प्रसाईले खोले पार्टी छोडे राजा ल्याउने एजेन्डा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शकबिन, रौतहटको गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार जिल्ला प्रहरी कार्यालय रौतहटको नाममा परमादेश जारी गरेको हो। बहुचर्चित गौर हत्याकाण्डको छानबिन हुनुपर्ने माग राखी त्रिभुवन शाह समेतले जिल्ला प्रहरी कार्यालय रौतहट, जिल्ला सरकारी वकिल कार्यालय रौतहट, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायतलाई विपक्षी बनाई दायर गरेको रिटमा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले निवेदनको माग बमोजिम रिट जारी भएको जानकारी दिएका छन्। घटनामा मारिएका आफन्तहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत छानबिन अगाडि नबढेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2063 चैत 7 गते रौतहटको गौरीस्थित राइस मिल चौरमा भएको झडपमा तत्कालीन नेकपा माओवादी केन्द्रका 27 कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एउटै ठाउँमा कार्यक्रम आयोजना गरेको न्युमा झडप भएको थियो। लामो समयदेखि कुनै अनुसन्धान अगाडि नबढेको यो घटनाको अनुसन्धान अगाडि बढाउन राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेको थियो। दर्शकबिन, आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसहित 130 जना माथि अनुसन्धान अगाडि बढाउन भनेको थियो। गौर हत्याकाण्डपछि छानबिनका लागि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जाहेरी परेको एवं घटनामा संलग्न भनी उनीहरूको नाम किटेको थियो। मानव अधिकार आयोगले त्यही आधारमा उपेन्द्र यादव लगायतमाथि छानबिन गर्न भनेको हो। दर्शक महानुभावहरू, यता भने गौर हत्याकाण्डबारे सर्वोच्च अदालतको आदेशपछि प्रभु शाहले पीडितले न्याय पाउने विश्वास बढेको बताएका छन्। दर्शक महानुभावहरू, अहिले प्रभु शाह अलग्गै पार्टी खोलेर अलग्गै नेता भएका छन्, तर उति बेला माओवादी केन्द्रका नेता थिए। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले 2063 सालमा गौर हत्याकाण्डको छानबिन अगाडि बढाउन परमादेश जारी गरेपछि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले यस कदमलाई न्यायको जितको रूपमा व्याख्या गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच 2063मा तत्कालीन माओवादी र मधेस जनअधिकार फोरम बीचको झडपमा 27 माओवादी कार्यकर्ता मारिएका थिए। त्यसपछिका वर्षमा पीडितहरूले न्यायको लामो प्रतीक्षा गरिरहेका थिए। सर्वोच्च अदालतको आदेशपछि प्रभु शाहले भनेका छन्, आज सर्वोच्च अदालतले गौर हत्याकाण्डको मुद्दा अगाडि बढाउन गरेको आदेशबाट न्यायको जित भएको छ। विगत लामो समयदेखि अनवरत सङ्घर्षरत एवं न्यायको पर्खाइमा रहेका विभत्स गौर नरसंहारका पीडितहरूमा न्याय पाउने आशा र विश्वास बढेर गएको छ। यस्तै उनले आजबाट शीघ्र न्याय निरूपण हुने र दोषी कानुनको दायरामा आउने पनि आशा व्यक्त गरेका छन्। दर्शक यता भने असन्तुष्टिको आगोमा मट्टीतेल छर्किने काम भइरहेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापाले नेपाली जनताहरू निकै आक्रोशित बनेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले नेपाली समाजभित्र पुराका पुरा असन्तुष्टिका स्वरहरू रहेको बताउँदै जनतामा रहेको असन्तुष्टि, आक्रोश र रिसलाई केहीले पेट्रोल मट्टीतेल छर्किएर दनदनी बाल्ने काम गरिरहेको उनले टिप्पणी गरेका छन्। यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्टि छ, आगो बलेको जस्तो भएको छ। जता गए तापनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ, गगन थापाले भने। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाइएको खनाइ छन्, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन्, दनदनी बालिरहेका छन्। कसले गरिरहेको छ, किन गरिरहेको छ, गगन कुमार थापाले प्रश्न उठाएका छन्। तर आगो सल्कन मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताका आक्रोशहरू समाधान गर्नुपर्ने महामन्त्री गगन थापाको भनाइरहेको हो। काङ्ग्रेसले त्यसको तागत राख्ने पनि गगन थापाको भनाइ छ। हामी तिनलाई चिन्छौँ, थाहा छ कसले कनी कनी गरिरहेको छ, त्यसको भाषा के छ, तिनलाई चिर्नु पर्दछ, चिन्नु पर्दछ, प्रश्न गर्नुपर्दछ। थापाले अगाडि भने असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ त्यसतर्फ मात्रै औँला ठडाएर हुँदैन। असन्तुष्टिको आगो किन बलिरहेको छ त्यसलाई बुझाउनु पर्दछ, हाम्रो जिम्मेवारी हो त्यो तागत हामीले राख्ने, गगन थापाले बताएका छन्। महामन्त्री थापाले काम र परिपाटीबाट परिरामबाट असन्तुष्टिको आगो निभाउनु पर्ने समेत बताएका छन्। गगन कुमार थापाले पनि दर्शक महानुभावहरू अन्तत जनता रिसले चुरचुर आगो भएको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईले नयाँ पार्टी खोलेका छन् र राजा ल्याउने एजेन्डा छोडेको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, अन्तत मभन्दा अगाडि मञ्चमा बसेर रविन्द्र मिश्र धमलले हामी पाहुना हौँ, आन्दोलन दुर्गा प्रसाईले गरेको भनिदिएको भन्दै उनी आक्रोश बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा अमेरिका फास्ट हो। लगभग उस्तै एजेन्डा कपी गर्दै अमेरिकाभन्दा निकै टाढा नेपालमा यो एजेन्डा सहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई पुगेका छन्। दुर्गा प्रसाईले फर्स्ट नेपाल फास्ट नेपाली एजेन्डा अगाडि सार्दै भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। उनले दलको नाम के राख्ने जस्ता विषय उल्लेख गरेका छैनन्। दलको स्वरूप तयार भएर निर्वाचन आयोगमा कहिले दर्ता जान्छन् यसबारे पनि खुलाएका छैनन्, तर उनी दल खोल्ने तयारीमा छन्। नेकपा माओवादी केन्द्र, नेकपा एमाले हुँदै राष्ट्रियता धर्म सांस्कृतिक बचाउ महाअभियान घोषणा गरी राजनीतिक गतिविधि गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले अब राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उनी पछिल्लो समय राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनमा थिए। उनकै आह्वानमा चैत 15 गते काठमाडौँको तीनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु र केही मानिस घाइते भएका थिए। निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालयमा आगजनी भयो। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई जमक कमान्डर पनि तोकेको थियो। राजा फर्काउने आन्दोलनका जना कमान्डर दुर्गा प्रसाई चैत्र 15 गतेको घटनापछि पक्राउ परेर हिरासत र कारागार बसेर अदालतको आदेश अनुसार धरोटीमा हालै रिहाई भएका थिए। साउन 19 गते उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई 3 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। त्यसको 15 दिन नपुग्दै दुर्गा प्रसाईले आफ्नै निवास भक्तपुरमा सोमबार पत्रकार सम्मेलन गरी नयाँ राजनीतिक दल खोल्ने निर्णय सुनाएका हुन्। दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा अभिव्यक्ति राख्नु अघि करिब 15 मिनटको भिडियो प्रस्तुत गरेको थिए। उक्त भिडियोमा दुर्गा प्रसाईले राख्दै आएका र अब उठान गर्ने एजेन्डाहरू समावेश समेत गरिएको थियो। फास्ट नेपाल फास्ट नेपाली अब देश निर्माणको अभियान भन्दै भिडियो सुरुवात गरिएको थियो। देश समृद्ध बनाउन नेपाली र नेपाली जनताहरू मुस्कुराउनु एउटा भिन्न क्रान्ति आवश्यक रहेको भिडियोमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दुर्गा प्रसाईले अन्तत राजा ल्याउने आन्दोलन छोडिदिने भएका छन्। राजेन्द्र लिङ्गदेल जस्तो भारतबाट गाडी चोरेर ल्याउने आफू नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने अब गौर नरसंहारको अनुसन्धानमा उपेन्द्र यादव तानिँदैछन्, जेल जाने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यो निकै दुःखद घटना रहेको थियो।
दर्शक नेता भने शिक्षा विधेयकमा दुई विषयमा सहमति जुटेन। दर्शक महानुभावहरू, मन्त्रालयको प्रस्तावमा सांसदहरू असहमत भएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको सोमबार बसेको बैठकमा पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सहमति जुट्न सकेको छैन। सिंहदरबार स्थित समितिको हलमा बसेको बैठकमा शिक्षा मन्त्रालयका तर्फबाट पेश भएको प्रस्तावमा सांसदहरूले असहमति जनाएका छन्। निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक दिनुपर्ने सांसदहरूको प्रस्ताव सरकारले स्वीकार नगरेपछि सहमति नजुटेको हो। बैठकमा शिक्षा विज्ञान तथा प्राविधि मन्त्री रघुजी पन्तले पूर्ण छात्रवृत्ति दिने विषय विधेयकमा नराखेर नियमावलीमा राख्ने प्रस्ताव गरेका थिए। त्यो प्रस्तावमा नेकपा एमालेकी सांसद र अन्य सांसदहरूले आपत्ति जनाएका थिए। मन्त्रालयको त्यो प्रस्तावमा नेकपा एमाले सांसद विद्या भट्टराई, काङ्ग्रेस सांसद चन्द्रकान्त भण्डारी, माओवादी सांसद ज्ञानु बस्नेत, सुवेदी, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राम प्रकाश चौधरी लगायतले विरोध गरेका थिए। त्यस्तै शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले गरिब तथा विपन्न परिवार विद्यार्थीहरूलाई 2.5% आवास सुविधा दिन गरेको प्रस्तावमा पनि सांसदहरूले सहमति जनाएका होइनन्। यो मन्त्रालयको प्रस्तावमा नेकपा एमाले सांसद भट्टराईले प्रश्न उठाइन्। सांसद भट्टराईले प्रश्न गर्दै भनिन्, 2.5% छात्रवृत्ति दिने प्रस्ताव कुन सैद्धान्तिक र कुन कानुनी आधारमा ल्यायौँ? भट्टराई निवर्तमान शिक्षा मन्त्री समेत हुन्। छलफलमा सांसद डिगबहादुर लिम्बू र सांसद।